हेलो नमस्ते सबैजनालाई। र म चाहिँ मेरो दोस्रो भ्लगमा हजुरहरू समक्ष फेरि पनि उपस्थित भइसकेकी छु है। र देखिरहनु भएको होला यहाँ चाहिँ हाम्रो फ्यामिली टाइम चलिरहेको छ। र हेर्नुहोस् न, हेर्नुहोस् न, ए आजकलको नानीहरू यस्तो हो कि मेरो छोरा मात्रै यस्तो हो। फोन खोल्ने बित्तिकै फोनमा यति मजाले हेर्छ, हेर्नुहोस् त यी। र यहाँ चाहिँ मैले मेरो हस्बेन्डलाई आज के खाने कसो खाने भन्ने विषयमा सोधपुछ गर्दै थिएँ है। र उहाँ चाहिँ एकदमै सोझो हुनुहुन्छ, उहाँले यो खाने त्यो खाने डिमान्ड कहिले खानामा गर्नु हुँदैन है। र आज चाहिँ बरु मलाई नै चिकन र सागको, राई सागको सब्जी एकदमै खान मन लागेको कारणले गर्दामा आज चाहिँ राई साग र चिकन खाऊँ है भनेर भन्दै थिएँ है। तिमी चाहिँ चिकन ल्याउन जाऊ, म खाना बनाउँछु भन्दै थिएँ। र उहाँले पनि ओके भनिदिनु भयो। र मैले चाहिँ त्यो कुरो चाहिँ मेरो छोरालाई सुनाउँदै थिएँ कि आज चाहिँ हामी चिकन र राई साग खाने भनेर है। र म चाहिँ यहाँ एकदम बारीतर्फ लागेँ साग टिप्न भनेर। मेरो कपाललाई चाहिँ इग्नोर गरिदिनुहोस् होला है, किनभने म चाहिँ भर्खरै नुहाएर कपाल सुकाएको थिएँ। कपाल यसरी झरेको झरेको भएर चाहिँ मैले हेयरब्यान्ड लगाएको थिएँ। र म चाहिँ यसरी बारीतर्फ पनि आइपुगेँ। बारीमा चाहिँ त्यति मात्रामा चाहिँ खाने लायकको सागहरू छैन, भएकै छैन रहेछ है। तर पनि मैले कुन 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 चाहिँ खाने लायकको भएको कारणले गर्दा म त्यो खाने लायकको भएको सागहरू चाहिँ टिपेँ है। र यसरी साग टिपेर म खाना बनाउनुतर्फ मात्रै के लागेको थिएँ, मलाई चाहिँ मेरो छोराले बोलाइ त हाल्यो।
कति गर्यो?
मतलब उसलाई चाहिँ यसरी उसँग बोलिराख्नु, उसँग खेलिराख्नु, उसलाई बोक्नु मात्रै भन्छ।
इसी कति गर्यो?
र यहाँ म चाहिँ मेरो छोरासँग बोल्न थालेँ, सुन्न सक्नुहुन्छ हजुरहरूले।
के भनेको के हो? इची किन गरेको? फुन्चुलु केटाले इची मात्रै गर्छ है। इची मात्रै गर्ने? इची मात्रै गर्ने? यिनीहरू छोराले इची गर्छ नि त है। आमालाई पप्पी गरिदेऊ।
बोलेर मात्रै साध्य छैन, यसरी खेली पनि दिनुपर्छ उसँग है। आज खै पनि किन हो छोरासँग यसरी बोल्दा खेल्दा, अरू बेला पनि हुन्छ त्यसो, तर आज चाहिँ एकदमै मलाई त्यो दिनको सम्झना आएको थियो है, जुन दिन चाहिँ म मेरो छोरालाई चाहिँ मैले मेरो छातीमा अचानक राखे पश्चात चाहिँ उसको स्पर्शले चाहिँ मेरो होस खुलेको थियो होइन। उसको चाहिँ थिलो थिलो शरीर, लोलाएको आँखा देख्दा चाहिँ, आँखा सुमसुमाउँदा चाहिँ म पहिलोपल्ट मुस्कुराएको थिएँ है। र मैले त्यो दिन भनेको पनि थिएँ कि तिम्रो खुसीमै मेरो संसार भनेर चाहिँ मैले भनेको पनि थिएँ है। साँच्चै नै आफ्नो छोरा, आफ्नो सन्तानको माया चाहिँ एकदमै लाग्ने गर्दो रहेछ है। मैले चाहिँ अहिले पनि थाहा पाएँ, आमा भएर चाहिँ थाहा पाएँ है। यसरी खेलाउनु पनि पर्छ मेरो छोरालाई, एकदमै खुसी हुने गर्छ है। र अब चाहिँ खाना बनाउनु जान्छु भनेर सोच्दै थिएँ, सोफी पनि मेरो पछि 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 आउन थाल्यो है। र अब आएपछि सोफीलाई पनि बोक्न मन लाग्छै लाग्छ। र यसरी सोफीलाई पनि एकछिन बोकेर खेलाउन थालेँ। यस्ता पनि खेलाउनु त पऱ्यो नि त होइन। र अब चाहिँ घडी हेरेको त एकदमै ढिलो भइसकेको छ, टाइम पनि गइसकेको छ। अब चाहिँ नभुलिकन खाना बनाउनु पऱ्यो भनेर चाहिँ म चाहिँ किचनतर्फ आएँ। फटाफट किचनमा खाना बनाउनुतर्फ लागेँ है। हुन पनि हामीले घडीले एकदमै घोडा नै बनाउँछ है। घडी हेर्ने बित्तिकै मान्छे अत्तालिहाल्छ कि, म पनि अत्तालिहाल्छु, ला ढिलो भएछ है अब चाहिँ भनेर फटाफट फटाफट खाना बनाउनुतर्फ लागेँ। र खाना चाहिँ अघि भनेको जस्तै मैले अघि भनेअनुसार राई साग र चिकनको सब्जी चाहिँ मैले बनाउँदै थिएँ। र हजुरहरू पनि कसैले खानुभएको छैन भने एकपल्ट घरमा ट्राई गर्नुहोस् होला, एकदमै मिठो हुन्छ। र हजुरहरू पनि यही रेसिपी फलो गरेर ट्राई खानुभयो भने झन् एकदमै मिठो हुन्छ है। म चाहिँ यसरी बनाउने गर्छु है, मलाई चाहिँ यसरी बनाएको मनपर्छ, एकदमै मिठो लाग्छ। हेर्नुहोस् होला कति खाउँ खाउँ लाग्दो भइसकेको छ है। हिजोआज त खै कुनि किन हो, मेरो खाना बनाउँदा खाँदा मेरो जहिले पनि 12 बजीको खाना 2-3 बजी हुने गर्छ है। तर पनि कोही बात छैन, मलाई पनि कसैले भनेको थियो नि त, खाना भन्ने कुरो चाहिँ टाइममै खानुपर्छ भन्ने होइन अरे कि, खाना भन्ने कुरो चाहिँ भोक लाग्दाखेरि खाने कुरो अरे। त्यही भएर मैले पनि फटाफट बनाउँदै थिएँ, अब भोक लाग्दै थियो नि त, त्यही भएर खाना फटाफट बनाउँदै थिएँ। कति मजाको हुँदै जाँदा झन् भोक लाग्दै थियो होइन। हेर्न सक्नुहुन्छ कति राम्रो देख्दै गयो। र मेरो चाहिँ यसरी रेडी भइसकेको छ चिकन र राई सागको सब्जी। हेर्दै कति खाउँ खाउँ लाग्ने।
र यो देखेर त मलाई अझै पनि भोक लाग्यो है। र म चाहिँ अब खाना खान थालेको। Thanks for watching, bye bye.